Hello, good morning. आज फेरि हामी साथीहरू म चाहिँ अब फर्किनु लागि रेडी हुँदैछ है। अन्त साथी यहाँ लुगा लाउँदैछ, म चाहिँ हल्का पानी पिउँदै। आज तपाईँहरू यहाँको भ्यू हेर्नुहोस्। अन्त चाहिँ यस्तो छ, यहाँनिर चाहिँ घाम चाहिँ अचम्मै आउँदो रहेछ, हेर्न सक्नुहुन्छ। लस लस अब बाटोमा के हुन्छ कसो हुन्छ त्यो हामी तपाईँहरूलाई देखाउँदै गर्नेछु, हेर्दै गर्नुहोस् है। हाम्रो यो मोहन दाई। ल अब हामी चाहिँ यहाँदेखि निक्लेको है, अन्त हेर्दै गर्नुहोस् होला। गाइस आज त हामी चाहिँ हिँडेर जाँदैछु। किन यहाँ छ तपाईँहरूलाई किन भनिदिनु ल मोहन, किनकि अस्ति चाहिँ हामी राति आइपुगेको थियौँ नि त। अन्त राति आइपुग्दाखेरि चाहिँ हिजो हामी बुङकरा गर्नु जाँदाखेरि चाहिँ बाटो चाहिँ कस्तो रहेछ भनेर चाहिँ हामीले हिजो मात्रै देख्दाखेरि चाहिँ मेरो साथी चाहिँ डरायो, होइन बरु सर्टकटै जाउँ गाडी पनि पर्दैन भनेर चाहिँ हामी सर्टकट लाग्दैछ। अहिले बिचबिचमा सब तपाईँहरूलाई बाटो कस्तो रहेछ देखाउने छु है। बाटो त ठिकै, यति त ठिकैको हो, तर त्यसमा चाहिँ अब यस्तो रहेछ भनौँ बाटो नाली बाटो चाहिँ अप्ठ्यारो। त्यसले गर्दा मेरो साथी चाहिँ डराएर चाहिँ लु हामी चाहिँ हिँडेरै जाउँ तल मेन गाडी आउनेसम्म चाहिँ भनेर चाहिँ हामी चाहिँ अहिले हिँडेरै लाग्दैछु है। फिलहाल हामी चाहिँ यहाँ आइपुगिसकेको छ खेन्चेटार भन्ने जग्गामा। अब हामी चाहिँ यहाँदेखि चाहिँ ट्याक्सीमा जानुपर्छ जोरथाङको लागि। अन्त यहाँ चाहिँ मेरो साथी पछाडि राखेको छ लोडेर। अन्त यहाँनिर चाहिँ सानो बजार रहेछ हो, यहाँ खेन्चेटारको चाहिँ बजार चाहिँ यहाँतिर रहेछ। अब हामी चाहिँ यो तर्नु सक्नुपर्छ है, तर्नुपर्ने। फिलहाल हामी चाहिँ यहाँनिर खेन्चेटार भन्ने जग्गामा आइसकेको छ है। हामी यहाँदेखि कि गाडी ट्याक्सी जानु पर्खेर जानुपर्छ, अनि ट्याक्सी चाहिँ यहाँ आइसकेको छ। अनि तपाईँहरू पनि कतै अब यहाँ आउनुभयो है, यहाँनिर होमस्टेहरू पनि रहेछ, खानेको यहाँ यो प्रकारको रहेछ, हेर्नुहोस् धेरै सस्तो अनि राम्रो सफा मिठो पाउँदो रहेछ है। हेर्दै गर्नु होला। फिलहाल चाहिँ जोरथाङ आइपुग्यो हो, साथी चाहिँ गयो गान्तोकतर्फ।